त्यो 3000 एराउन्डको लेभल चाहिँ किन ब्रेकआउट गर्न सकेन त योचोटि? आज हामी चार्टमा हेर्छौँ किन गर्न सकेन हैन, के हुँदाखेरि चाहिँ त्यस्तो स्ट्रङ रेजिस्ट्यान्सहरू चाहिँ ब्रेक हुन्छ भन्ने कुराहरू चाहिँ आज हामी गर्छौँ। र नेप्सेको एनालाइसिसको साथसाथै इच एन्ड एभ्री सेक्टर्स के कस्तो जोनमा छ अहिले भन्ने कुराहरू पनि हेर्छौँ है। र लास्टमा चाहिँ मलाई फेभरेट लागेको some of the stocks only for the educational purpose every time stock हन्टमा आइरहन्छ हैन। So only for the educational purpose है त, कुनै पनि तपाईँहरूले बाई सेल नगर्नु है त। सो सिकेर मात्रै गर्नुपर्ने हुन्छ यो कुराहरू। So now everyone let's get into the chart. So okay, हामी फर्स्टमा नेप्से एनालाइसिस गरौँ है त। सो नेप्सेको चार्ट खोलिरहेको छु मैले डेली र विकलीमा है। सो सुरुमा हामी यसको कज एन्ड इफेक्ट भन्ने कुरा हुन्छ है त मार्केटमा जहिले पनि। सो कज बुझौँ के छ कज यसमा भन्दाखेरि चाहिँ स्ट्रङ कज छ है त। यहाँ ठुलो एकुमुलेसन भएको छ बुल मार्केटको स्टार्टिङमा एकुमुलेसन्स होइन, त्यसपछि र्याली स्टेज टूमा छिरिसक्यो। त्यसपछि के हुन्छ त स्टेज टूमा भएपछि चाहिँ higher high higher low higher high higher low हुँदै जान्छ है त। सो त्यो क्रममा छ अहिले। अब एउटा हाई त बनाइसकेको थियो अगाडि, त्यसपछि के भयो त पुल ब्याक भयो है। त्यसपछि फेरि एकुमुलेसन 1 इयर जतिको एकुमुलेसन्स भएपछि फेरि यसले अगाडिको हाई टेस्ट गर्न जाँदैछ है त। र यहाँ bigger cause cup with handle भएको छ, ठुलो एकुमुलेसन भएको छ भनेपछि ठुलो कज छ भने त्यसको इफेक्ट पनि ठुलो हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र इफेक्ट जुन टाइपको हुन्छ नि एकुमुलेसन भएको छ त्यो टाइपको नै यसले के गर्छ त र्यालीहरू दिने गर्छ है त। सो त्यसको लागि चाहिँ अझै टाइम छ है त। सो अब बुझौँ हामी यो लेभल एउटा स्ट्रङ रेजिस्ट्यान्स हो होइन। हामी एकचोटि डेलीमा गएर हेर्छौँ भने अगाडिको यो लेभल, अगाडिको हाई होइन, अगाडिको तपाईँको अगस्ततिरको टप बनाए, अगस्तमा टप बनाएपछि चाहिँ स्ट्रङली यहाँदेखि मार्केट झारेको थियो है। सो यहाँ ठुलो के छ त इन्भेस्टर्स ट्रेडर्सहरू ट्र्याप हुनुभएको छ है त। सो त्यो कारणले गर्दाखेरि यहाँदेखि सप्लाई आउनु चाहिँ एकदमै जायज छ होइन, आउनु पनि पर्छ, किनभने आएन भने यसरी त्यत्तिकै टेक्निकल एनालाइसिस नगरे पनि हुन्छ होइन, त्यस्तो खालको ठाउँबाट सप्लाइजहरू आएन भने होइन। सो सप्लाइजहरू आउने चान्स एकदमै हाई प्रोभाबिलिटी भएको ठाउँ हो यो है। सो आइ पनि रहेछ। र यस्तो खालको ठुलो रेजिस्ट्यान्सहरूबाट चाहिँ सिधै गएर ब्रेक गर्दैन क्या। इफ कुनै पनि बेला सिधै गएर ब्रेक गर्छ भने त्यो ट्र्याप हुन्छ है। सो त्यहाँबाट फेरि ब्याक गरिदिन्छ। सो अब के हुनसक्छ त भन्दाखेरि चाहिँ मैले एक्सपेक्ट गरेको चाहिँ यो लेभलको एउटा कन्सोलिडेसन चाहिँ भयो भने चाहिँ यो लेभलहरू ब्रेक गर्नलाई चाहिँ एउटा स्ट्रङ फोर्स जेनेरेट हुन्छ है यहाँदेखि है। त्यसपछि चाहिँ यो रेजिस्टेन्सहरू चाहिँ इजिली ब्रेक गर्छ र त्यो रेजिस्टेन्स ब्रेक गरेपछि चाहिँ माथिको हाईको पहिलाको लेभल्सहरू पनि ब्रेक गर्ने चान्स हुन्छ है त। सो एकदम फोर्सफुल्ली जान सक्छ यस्तो खालके, किनभने पहिलाको हामी एकचोटि हेरौँ है त, 2000 यो लेभलतिर होला सायद है। सो सेम अहिले हेरेको मैले यस्तै यस्तै देखिरहेको छ है त। सो सेम टाइपको यतातिर गइरहेछ, यहाँदेखि रिजेक्सन आएको थियो। अब यदि स्ट्रङली मुभ हुने होइन, मार्केट स्ट्रङली तत्कालै मुभ हुने हो भने 3-4 दिनको करेक्सन आउने, त्यसपछि फेरि स्ट्रङली र्याली आउनु थाल्छ। त्यो र्यालीमा चाहिँ हामीले हेर्नुपर्छ इफ भोल्युम्सहरू इन्क्रिजिङ छ कि छैन। प्राइस इन्क्रिज हुँदाखेरि भोल्युम इन्क्रिज भएको छ भने पोजिटिभ साइन छ, केही समयमै ब्रेक गर्न सक्छ यस्तो टाइपको प्याटर्न्स बनाएर है त। सो अहिलेको सिचुएसनमा पनि यही लेभलको हो, यो लेभलको रेजिस्टेन्सहरू ब्रेक गर्नलाई केही प्राइस करेक्सन्स भएर एकुमुलेसन्स भएर चाहिँ ब्रेक हुँदाखेरि चाहिँ के हुन्छ त, त्यो ब्रेकआउट सफल हुने चान्स बढी हुन्छ है त। सो अहिलेको मार्केट कन्डिसन हेर्दाखेरि चाहिँ सेम त्यस्तै छ, त्यो लेभलतिर नै पुगिरहेको छ होइन, स्ट्रङ एउटा सप्लाई जोनमा। अब भनेको पुलब्याक्सहरू कत्रो हुन्छ त है। सो स्ट्रङ छ भने 2-3 दिनको पुलब्याक यहीँदेखि नै फेरि तपाईँको फर्किएर स्ट्रङ भोल्युममा माथि जान थाल्न सक्छ होइन। सो अब कतिको स्ट्रेन्थ देखाउँछ भन्ने कुराहरू चाहिँ आगामी दिनहरूमै हामीले हेर्नुपर्ने हुन्छ है त। If deep correction भयो भने यो लेभलसम्म आउनु सक्छ होइन, 2800 छेउछाउसम्म। इफ यी माथिबाट पनि जाने हो भने मेबी 21 EMA छेउछाउ होइन, 2860 2900 छेउछाउ आएर चाहिँ पुल ब्याक भएर माथि जान सक्छ है त। सो जति पनि स्ट्रङ स्टक्सहरू छ भने होल्ड गर्दा बेटर, because bigger cause छ क्या यहाँ, बिगर कज छ भने बिगर इफेक्ट हुन्छ है त। सो तपाईँहरू यत्तिकै इन्ट्री एक्जिटमा प्रब्लम छ भने त्यसरी एक्जिट नगरिहाल्दा राम्रो हुन्छ, स्टकलाई होल्ड गर्दा बेटर होला होइन। राम्रोसँगले एउटा राम्रो मुभहरू आउन सक्छ आगामी दिनमा है। सो त्यो हेर्नुपर्ने हुन्छ। नाउ अब हामी जाउँ सम अफ the सेक्टर्सहरू हेर्दै जाउँ है त। ब्याङ्किङ है, so banking so supply zone छेउछाउबाट नै सप्लाई आइरहेको छ होइन। सो सेम हो, अब तपाईँको मार्केट अब तपाईँको नेप्से केही समय करेक्सन जान सक्छ, यो त्योसँगै कमर्सियल ब्याङ्कमा पनि केही करेक्सन्सहरू आउन सक्छ होइन। अब कत्रो लेभलको करेक्सन आउन सक्छ त है। अब स्ट्रङली करेक्सन आयो भने यो लेभलसम्म पनि आउन सक्छ, हेर्नुपर्ने हुन्छ। यहाँदेखि छिर्यो भने चाहिँ मेबी प्रोभाब्ली होइन तपाईँको मार्केट वर्क नगर्न सक्छ अहिलेको टाइममा, फेरि केही समय अलिक डिप करेक्सन्स आउन सक्छ होइन। नभए धेरै झऱ्यो भने यहाँसम्म, नभए यहीँ माथिबाट नै कन्सोलिडेसन गरेर जान सक्छ है त। सो हेर्नुपर्ने हुन्छ कस्तो बनाउँछ। Development bank so strongly move भएको थियो होइन। सो केही लेभलको अब यसले साइडवेज दिन सक्छ इफ माथि जाने हो भने, अब केही समय यहाँ तलसम्म करेक्सन पनि दिन सक्छ है त। सो हेर्दै जानुपर्ने हुन्छ। एन्ड फाइनेन्स हायर हायर लो गर्दै जाँदैछ। सो अब केही समय कन्सोलिडेसन्सहरू गर्न सक्छ है त यसले है। सो स्ट्रङली मुभ आयो भने यो लेभलसम्म पनि जान सक्छ, बट केही समय कन्सोलिडेट गर्ला है। मार्केटमा पनि त्यति मोमेन्टम अहिले छैन, त्यो भएर। सो होटल के गरिरहेछ त? सो होटल मुभ भइरहेछ, यसरी मुभ भइरहेछ, अलिक चपी तरिकाले मुभ भइरहेछ है त। सो स्ट्रङ ट्रेन्ड देखिरहेको छैन अहिले है, चपिनेस छ यसमा है त। सो हाई जाने यसरी नै खेलिरहेछ, फेरि डाउन आयो भने यो लेभलसम्म आउन सक्छ है, त्यहाँसम्म हेर्न सकिन्छ हामीले है त। एन्ड हाइड्रो पावर कुन छ? हाइड्रो पावर पनि एउटा राम्रो होइन। सो हामी अलिकति हायर टाइम फ्रेमबाट हेर्छौँ भने स्ट्रङ छ है त, यहाँ एकदमै राम्रो कन्सोलिडेसन्स भइरहेछ है। सो यो लेभल्सहरूमा केही पुल ब्याक हुने, अप जाने क्रमहरू हुन्छ, बट यसको मुभ भनेको चाहिँ स्ट्रङली अप साइडमै छ है त। एन्ड इन्भेस्टमेन्ट पनि हायर हायर लो है, केही समय यो लेभलसम्म रोकिन सक्छ, केही समय साइडवेज बनाउन सक्छ यो लेभलमा होइन। सो त्यही देखिन्छ है त। लाइफ इन्सुरेन्स सेम त्यही हो, बट एउटा कुरा के छ भन्दा चाहिँ सबै स्टक्सहरू चाहिँ एउटा मोमेन्टम लिइसकेको छ है त। सो सबै स्टक्सहरू मोमेन्टम लिएको छ भनेपछि अब के बुझ्नु पऱ्यो त, अब जति पनि कन्सोलिडेसन हुन्छ, जति पनि तपाईँको साइडवेज जान्छ, राम्रो राम्रो स्टक्सहरू क्याच गर्ने मौकाहरू हुनसक्छ है अब चाहिँ होइन। सो ट्रेडिङ इन्भाइरोमेन्ट चाहिँ भर्खर आयो है। अस्तिको बेलामा चाहिँ ब्रेथहरू एकदमै डाउन थियो, सो ट्रेडिङ एकदम लो पोजिसन साइजमा गर्नुपर्ने हुन्थ्यो हामीले, किनभने धेरै नै स्टप लसेसहरू हुने होइन। सो अबको बेलामा चाहिँ प्रोभाब्ली राम्रो स्टक्सहरू होइन, राम्रो धेरै स्टक्सहरूको पार्टिसिपेसन्सहरू देख्न सकिन्छ है। एन्ड म्यानुफ्याक्चरिङ सेम है, सेम स्ट्रङ कप विथ ह्यान्डलहरू ब्रेक गरेर स्ट्रङ गइरहेछ। सो सर्टेन टाइप अफ पुलब्याक्स चाहिँ अब हामीले एक्सपेक्ट नै गर्ने हो है त। सो एक्सपेक्ट गर्ने हो कहाँसम्म आउँछ, let's see होइन। त्यसपछि अब स्ट्रेन्थ एकदम स्ट्रङ छ भने अलिकति तल पुल ब्याक गरेर केही समय कन्सोलिडेसन गरेर जान्छ भने केही समय अब मार्केट साइडवेजमै जाने हो, स्ट्रङ साइडवेजमै जाने हो भने चाहिँ केही अलिक डिप करेक्सन्सहरू गर्न सक्छ है, मेबी यो ट्रेन्ड लाइनहरू छेउछाउसम्म होइन। एन्ड कुन माइक्रो फाइनेन्स भयो, माइक्रो फाइनेन्स स्ट्रङली मुभ, सबभन्दा स्ट्रङ मुभ गरेको थियो माइक्रो फाइनेन्स होइन। सो एकदम टपबाट करेक्सन आइरहेछ, सो पुलब्याक्सहरू हामी देख्न सकिन्छ लाइक this type होइन। सो टपमा पुगेपछि कस्तो खालको पुलब्याक्सहरू मार्केट माइक्रो फाइनेन्समा पहिला आइरहेको थियो त भनेपछि डिप करेक्सन्स एराउन्ड 21 EMA छेउछाउ है। सो योचोटि पनि त्यही एक्सपेक्ट हामीले गर्न सकिन्छ यो लेभलसम्म होइन। And non life insurance same होइन, सबैले एउटा स्ट्रङ फर्स्ट मुभहरू दिएर चाहिँ करेक्सन्सहरू गरिरहेछ होइन। 21 EMA छेउछाउ आएछ, मेबी यहीँबाट जाने हो भने कन्सोलिडेट गर्न सक्छ यो लेभलमा है त। अदर्स पनि तपाईँको एउटा रेजिस्ट्यान्समा चाहिँ छ होइन, बट त्यही हो, बुल मार्केटमा भनेको हरेक रेजिस्ट्यान्सहरू ब्रेक गर्दै जान्छ है त। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले है त। ब्रेक बुल मार्केटको रुल भनेकै अगाडिको रेजिस्टेन्स ब्रेक गर्ने हो है। सो स्ट्रङ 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 भइरहेछ अदर्स होइन, स्टक्सहरू सेटअप भएर माथितिर मुभ भइरहेछ। सो जबसम्म आफ्नो स्टक्सले सेल सिग्नल दिँदैन तबसम्म सेल नगर्नु नै बेटर हुन्छ है त। सो आफ्नो सिस्टममा रहेर चाहिँ बस्नु। सो ट्रेडिङ बेसमै छ अझै पनि है त। सो ट्रेडिङ हेर्ने हो भने स्ट्रङ बाई अपर्च्युनिटी चाहिँ छ होइन, यो लेभलको स्टप लसहरू राखेर है। सो यति नै छ है त अहिले सेक्टर्सहरू। सो ओभरअल के छ त भन्दाखेरि चाहिँ सर्टेन मुभ आयो अहिले होइन, एक दुई विकमा एकदम फास्ट मुभ आयो र माथिको स्ट्रङ 3000 लेभलको रेजिस्टेन्स चाहिँ ब्रेक गर्न कोसिस गर्यो होइन, बट अहिले सकिरहेको छैन। किन त भन्दाखेरि स्ट्रङली सिधै गएको छ क्या है। सो केही समय कन्सोलिडेसन्स भएर केही विक अथवा मन्थ होइन कन्सोलिडेसन्स भएर चाहिँ ब्रेक गर्छ भने चाहिँ त्यो लेभल्सहरू ब्रेक गरेर माथिको रेजिस्टेन्सहरूमा जान सक्छ है त। सो मार्केट चाहिँ अहिले पनि पोजिटिभ नै छ होइन। सो सर्टेन पुल ब्याक्सहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ है त। नाउ अब जाउँ हामी स्टक हन्टमा है त। सो स्टक हन्टमा कुनै पनि तपाईँहरूलाई अगाडि नै डिस्क्लेमर दिएको हुन्छु, कहिले पनि बाई नगर्नुहोस् स्टक्सहरू है, just for the education purpose. कसरी एनालाइसिस गर्न सकिन्छ र कस्तो बेलामा चाहिँ स्टक्सहरू इन्ट्री गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ लागि चाहिँ गरेको है त। यो म्याक्सिमम् स्टक्सहरू एउटा मुभ दिएर रिटर्न भइरहेछ है। सो धेरै सेटअप्सहरू छैन, but some of the setups तपाईँहरूसँग सेयर गर्छु है त म। एउटा ULBSL है, सो एउटा USL एकदम राम्रो लागेको छ ULBSL। Even though deep corrections भएको छ है त, डिप करेक्सन भएपछि युजुअली स्टक्सको सेटअप्सहरू फेल हुने गर्छ है, बट ट्राई गर्न सकिन्छ थोरै पोजिसन साइजिङले होइन। एकदमै राम्रो स्ट्रङ प्याटर्न्सहरू बनाइरहेको छ है त, एकदम राम्रो A+ सेटअप्सहरू बनाइरहेको छ है। सो यो राम्रो लाग्यो एउटा। अर्को भनेको SMHL। So SMHL राम्रो छ, SMHL पनि एउटा लामो कन्सोलिडेसन छ है त, र डाउन डिप भएको थियो, 40% राउन्डको डाउन भएको थियो होला यो है। 40-50% छ को डाउन बाद यसको कन्सोलिडेसन लामो भएको थियो है त। सो अलरेडी ब्रेकआउट भएर गइरहेछ र भोल्युम पनि हेभी आउनु थालिरहेछ है त, पुल ब्याक भइरहेछ ठ्याक्कै ब्रेकआउट लेभलमा है, एकदम ड्राई भोल्युममा ब्रेकआउट लेभलमा पुल ब्याक भइरहेछ होइन। सो हामीले यस्तो बेलामा लिन सक्यो भने स्टप लस भनेको चाहिँ अलिकति बिग नै हुने रहेछ है, 9% एराउन्ड 7%, एकदम फास्ट हेर्ने हो भने 21 EMA। So त्यही हो, यसको स्टप लसेसहरू चाहिँ यो लेभलको हुनसक्छ होइन, 7-8%को है, अलिक बिग स्टप लस छ छन चाहिँ है। सो त्यो छ, एकदम राम्रो प्याटर्नहरू बनाइरहेको छ यिनीहरूले है त। त्यसपछि अर्को कुन छ, सिटी एउटा बिग मुभमेन्ट आयो होइन, यहाँदेखि भोल्युम पनि स्ट्रङली आइरहेको छ र पुल ब्याकहरू गरिरहेको छ। अब आगामी दिनहरूमा भोल्युमहरू एकदम ड्राई भइरहेछ है झर्ने क्रममा। सो let's see है त। सो सिटीको डिएनए कस्तो छ त? हरेक स्टकको आफ्नो डिएनए हुन्छ है त। सो सिटीको डिएनए कस्तो छ, यो टाइपको मुभ गर्थ्यो अगाडि है, अगाडि हामी हेर्छौँ भने यो टाइपको मुभ गर्थ्यो यसले स्टकले। सो 21 EMA आउने, त्यसपछि यसले के गर्थ्यो त, एउटा मुभमेन्टहरू दिन्थ्यो अगाडि माथितिर है त। सो योचोटि पनि त्यही गर्न सक्छ है, 21 EMA छ आज। सो यसले माथिको यो फ्ल्याग प्याटर्नहरू ब्रेक गर्छ भने हेर्न सकिन्छ है त। त्यस्तै अर्को रहेको छ एउटा जोसी होइन। सो एउटा एकदमै राम्रो प्याटर्न है त, एउटा स्ट्रङ है त, एक्सप्लोसिभ प्याटर्न भन्छ यसलाई है। म चाहिँ एकदम एक्सप्लोसिभ लाग्छ यो प्याटर्न्सहरू। यदि यो प्याटर्न्सहरू ब्रेक गर्छ, हायर लोजहरू बनाउँदै गइरहेछ, माथिबाट प्रेस गर्दै गइरहेछ होइन। सो कुनै पनि लेभल ब्रेक गर्न सक्छ त, भोलाटिलिटी कन्ट्र्याक्सन भइरहेछ हामी हेर्न सकिन्छ। सो कुनै पनि बेला यो लेभल्सहरू ब्रेक गर्छ विथ गुड रिलेटिभ भोल्युम्सहरू आउनु थाल्यो भने हेर्न सकिन्छ यो पनि है त। अन्ली फर the तपाईँहरूले आफ्नो एनालाइसिसको लागि मात्रै हेर्नु है यो भिडियो, कुनै पनि तपाईँहरूले बाइकको लागि भनेको छैन है, किनभने यो फेल हुने चान्स 50 छ, 50% फेल हुने चान्स छ है। सो 50% फेल हुने चान्स छ भने 50% कमाउने चान्स छ। सो दुइटै हुनसक्छ है। सो त्यसको लागि चाहिँ रिस्क म्यानेजमेन्ट सिक्नु पऱ्यो हामीले है, त्यत्तिकै नगर्नु होला। सो यति भन्दै यो विकको एनालाइसिस आज यति नै गरौँ होइन। Now I will see you in next video है त।